प्रवेशद्वार गुरुकुलको। ल आज चाहिँ हामी झापा स्थित यो
बाबा बेलुका प्राय
भेटिन्छ भाइ, झापा चारपाने स्थित
भेटेर होइन
गुरुकुलको दृश्यहरू यहाँ म देखाइरहेको छु।
होइन बाबा बाबा
यहाँ चाहिँ हाम्रो छोरा प्रवेशले गुरुकुल पढ्छु भन्ने एउटा जिज्ञासा राखेकाले आज हामी यसको विषयमा यहाँ बुझ्न आएका थियौँ र हामीले यो बुझेर यहाँको थोरै दृश्यहरू पनि देखाएर यहाँहरूमाझ यो दृश्यसहित मैले एउटा सानो भिडियो तयार गरिरहेको छु।
बाबा हमारीको लामो
र म चाहिँ अहिले यसको प्रवेशद्वार गेटमा आइपुगेको छु है। ल
बटरको रास्ता गरेर लिएर गएको।
ल जाउँ। यहाँ चाहिँ यो चारपाने स्थित चाहिँ यो आश्रम गुरुकुलको दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। गुरुकुलको मठहरू, यहाँ ठुलो वृक्ष भवनहरू, एकदम रमणीय स्थान रहेछ यहाँ चाहिँ। हजुर
म उता पढ्छु ल,
के अरे भाइ,
म उता पढ्ने क्या कृष्ण
कहाँ कृष्ण मन्दिर पढ्ने सुरुमा हो? किन हो भाइ, के मोड आयो यहाँ आएपछि तँलाई?
त्यो त एउटा ठाउँमा राखेर पूजा यस्तो यस्तो गरेर राख्यो होइन, अनि त्यो त अब पूजा गरेको मान्यो नि त।
ल
जसले मन गरेको
यही सानो भाइ हो।
यसैपालि बच्चाउनु पनि गरेर छ कि यसैपालि चारमा पनि गएको रहेछ।
ल
अब यहाँ चारमा आउँदा चार
पाँचमा चार
हाम्रो भाइ गुरुकुल पढ्नलाई भनेर
पढेको रहेछ। 4-5 पढ्ने अब नेपाली अक्षर पुरा चिनेको पर्छ, बोर्डिङ पढ्नेले त नेपाली अक्षर पनि चिनाउँदैन।
नेपाली अक्षर चिन्ला
अहिले त नि बोर्डिङ पढ्नेलाई त सरकारी स्कुल चाहिँ टपी, किनभने सरकारी स्कुलको यहाँ आएर टेस्ट दिँदाखेरि नेपाली
अलिअलि, एकछिन त्यस्तो छिटो पुऱ्याउनु हुँदैन त।
म पनि हेर्छु ल।
अक्षर राम्रो पढ्छ।
ल हेन
अब बोर्डिङकाले पढ्दैन, नेपाली अक्षर राम्रो पढेन भने त कसरी?
हेन, आज हामी चारपाने स्थित चाहिँ यहाँ गुरुकुलमा आएका थियौँ।
यहाँबाट चाहिँ जानु।
एकछिन ल र छोरो प्रवेशलाई गुरुकुल आश्रममा ऊ चाहिँ संस्कृत पढ्ने, कर्मकाण्ड पढ्ने भएकोले गर्दा उसको चाहना अनुसार हामी आज झापाको चारपाने स्थित हामी यहाँ आश्रम, गुरु आश्रम साङ वेद संस्कृत माध्यमिक विद्यालय, यो चाहिँ विवेकाश्रमको भवन भित्र मैले यहाँहरूलाई यो दृश्यहरू देखाइरहेको छु। यो पर देखिएको भवन चाहिँ स्कुल, यतापट्टि विभिन्न धार्मिक अब देवस्थलहरू यहाँहरूले हेरिरहनु भएको छ र मैले देखाइरहेको छु। यहाँ मेरो छोरा विद्यार्थी भाइ चाहिँ यहाँ बसिरहेछ, त्यो गर्नु हुँदैन, के गरेको भाइ। र मैले यहाँहरूलाई यो देवस्थलहरू भगवानको, जाउ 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 के सोध्नुहुन्छ, यो दृश्यहरू यहाँहरूलाई देखाइरहेको छु। यहाँ जो यो संस्कृत सामवेद संस्कृतका गुरुकुलका संस्थापक महर्षिको प्रतिमा यहाँहरूलाई देखाइरहेको छु। उहाँ चाहिँ संस्थापक हुनुहुँदो रहेछ। मैले यहाँको जानकारी यहाँहरूलाई दिने कोसिस गरिरहेको छु। र आज चाहिँ यो अहिले बिदा रहेछ। आज हामी बुझ्न भनेर आएका थियौँ, बिदा रहेछ। बिदाले गर्दा यो नेपालको अहिले शैक्षिक हडताल, शैक्षिक आन्दोलन चलिरहेकोले गर्दाखेरि यहाँ बिदा रहेछ र यहाँ प्राय विद्यार्थीहरू, गुरुहरू कोही पनि नआउनु भएको र सुनसान वातावरण। यहाँ अगाडि सरस्वतीको मन्दिर देखिरहनु भएको छ। यहाँ चाहिँ अब गाईहरू पनि पालेको छ भन्ने कुरा सुनेको छु। यहाँ अगाडि पराल र विद्यार्थीहरूको बस्नका लागि व्यवस्थापनहरू, राम्रो व्यवस्थापन भएको एरिया रहेछ। यहाँ मैले यहाँहरूलाई देखाइरहेको छु मन्दिरहरू, हैन। यहाँ ठुलो वृक्ष। के सोध्नुभयो भाइ?
त्यत्तिकै।
ए, त्यत्तिकै बोलाउनु मात्रै भएको रहेछ। ल जाउँ।
कति पढेको, कतिमा जाने त्यस्तो,
ए, कतिमा जाने भनेर सोध्नु भएको,
कति पढ्ने।
कति पढ्ने भनेर। यहाँहरूलाई म यो दृश्यहरू देखाइरहेको छु।
बाबा यो के हो
ए होइन नि त्यस्तो, ए त्यस्तो होइन, कहाँ यहाँ त्यस्तो हुन्छ त?
भन्न त्यस्तो लाग्छ।
ए यहाँ छोरी कुद्दै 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 आउँदैछिन्। छोरी
सिङ्गोडा किन्ने
किन्दिने अहिले म
कतिखेर
अहिले। र यहाँहरूले हेरिरहनु भएछ यो परिसर। यहाँ गुरुहरू हुनुहुन्छ। राम्रो ठाउँ रहेछ, एकदमै व्यवस्थित, सबै कुराहरू व्यवस्थापन भएको। यहाँ
मुनाबाट गाडी भेटिन्छ।
मैले यहाँहरूलाई देखाइरहेको छु यो दृश्यहरू।
भित्री माया राख्नुपर्छ, त्यति हो।
दुःख भन्छ, के टाउको दुःख भन्छ, के बाना धर्म जाने
के अनि खरखर कामेर तमास गरेर बाउ लाएर यहाँनिर